हाम्रो दुर्भाग्य भयो, हामी फुट्यौँ। कति बेला फुट्यौँ त्यसको पनि कहानी छ। त्यो पनि स्याङ्जा र दाङ हो। 58 सालमा स्याङ्जा र दाङ माओवादीले हान्यो। स्याङ्जामा 14 जना इन्सपेक्टर लगायत प्रहरीहरू मारिए। त्यो बेलामा म वन मन्त्री थिएँ। दाङमा आर्मी क्याम्पबाट हतियार लुटियो। त्यति बेला प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो। साह्रै ज्यादती गर्यो भनेर शेरबहादुरजीले के भनेदेखि त्यति बेलाको आर्मी त्यति बेलाको राजासँग पनि ओके गरेर इमर्जेन्सी लगाएर माओवादीलाई कन्ट्रोल गर्न कोसिस गर्नुभयो। 6 महिना इमर्जेन्सी लगाएर कन्ट्रोल भएको बेलामा 6 महिना लगाएर कन्ट्रोल भइरहेको थियो। आर्मीले के भन्यो भने प्रधानमन्त्रीज्यू, अब हामीले 5-6 महिना पायौँ भने हामीले माओवादी समस्या निमित्तान्न पार्छौँ भनेर भनेपछि प्रधानमन्त्रीले पार्टी सभापति गिरिजाबाबुसँग यो प्रस्ताव लानुभयो। यो कुरा आएको छ के अरे गिरिजाबाबु, के भन्दाखेरि इमर्जेन्सी थप्न पर्ने भयो, तपाईँ के भन्नुहुन्छ भनेर शेरबहादुरले भनेपछि प्रधानमन्त्री शेरबहादुरलाई गिरिजाबाबुले के भन्नुभयो भने गो हेड, अगाडि जा भन्नुभयो। त्यसको केही घन्टापछि कसले के भन्यो थाहा छैन, पार्टी सभापति गिरिजाबाबुले कुरा बदल्नुभयो। शेरबहादुरजी तपाईँलाई गो हेड भने तर फर्कनुहोस्, तपाईँ इमर्जेन्सी नलाउनुहोस्, इमर्जेन्सी लाउनु हुँदैन भनेर भनेपछि त्यसपछि के अरे शेरबहादुरले के भन्नुभयो भने म त धेरै अगाडि गइसकेँ गिरिजाबाबु, म फर्कन सक्ने अवस्था छैन भनेपछि फर्कने भए फर्की, नफर्कने भए तँलाई म पार्टीबाट साधारण सदस्यबाट निकालिदिन्छु भने निकालिदिनु भयो। र 59 सालमा पार्टी फुट्यो, दुईटा भयो। हामी कमजोर भयौँ, धर्म हत्याकाण्ड भइसकेको थियो। महेन्द्रको सच्चा छोरा ज्ञानेन्द्र जन्मिसकेको थियो, ज्ञानेन्द्रले सत्ता हासिल गरेको थियो, ज्ञानेन्द्र राजा थियो। त्यसपछि के भने पार्टी फुट्यो र पार्लियामेन्ट डिजल्भ भयो। पार्लियामेन्ट डिजल्भ भयो, पार्टी फुट्यो। अनि शेरबहादुरले पार्लियामेन्ट डिजल्भ प्रधानमन्त्रीलाई साधारण सदस्यबाट निकालिदिएपछि प्रधानमन्त्रीले के गर्ने त त्यति बेला? त्यति बेला अर्को उपाय थिएन। अहिले हामीले माओवादीको चिरौरी गर्न पर्थेन। त्यति बेला शेरबहादुरजीलाई, त्यति बेलाको सरकारलाई इमर्जेन्सी थप्न दिएको भए माओवादी लित्ते हुन्थ्यो, लित्ते, श्रीलङ्काको लित्ते भए हुन्थ्यो। त्यसले गर्दा पार्टी फुल्यो, मिल्यो, सबै कुराहरू भयो। धेरै घटनाहरू छन्, त्यो सारा बन्यो भने। अनि त्यसपछि के भनेदेखि ज्ञानेन्द्रले फेरि कु गर्यो, के गर्यो, के गर्यो, सबै कुराहरू छ, इतिहास पढ्नु होला। किनभने अहिले हामीले नभन्ने भने कसले भनिदिन्छ?